आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
संविधान सभाको निर्वाचनलाई मध्यनजर राख्दै गरिएको 4 दिने सार्वजनिक बिदामा पनि वैदेशिक रोजगार विभाग आइतबार र सोमबार खुला रह्यो। तर काम भने वैदेशिक रोजगार व्यवसायीहरू र वैदेशिक रोजगारमा जाने कामदारहरूको आवश्यकता अनुसार हुन सकेन। बिदाको दिन सेवाग्राहीहरूलाई सेवा दिने भने पनि केही कर्मचारीहरूको अकर्मण्यताका कारण विभाग आइतबार तमासामा परिणत भयो भने सोमबार सामान्य रूपमा खुला रह्यो। श्रम तथा रोजगार मन्त्रालयले सार्वजनिक बिदा भए पनि धेरै नेपाली कामदारको भिसा लामो बिदाको समयमा समाप्त हुने भएकाले सार्वजनिक बिदाका बेला समेत विभाग खुल्ला गरेर श्रम स्वीकृति दिने निर्णय गरेको थियो। सोही अनुसार विभागका निमित्त महानिर्देशक नुरपति कँडेललाई मन्त्रालयका तर्फबाट तयार रहन निर्देशन समेत दिएको थियो। सोही निर्देशन अनुरूप निमित्त महानिर्देशक कँडेल सहित केही कर्मचारीहरू आइतबार बिहान 8 बजे नै विभाग पुगिसकेका थिए। तर मन्त्रालयबाट विभाग खोल्ने लिखित पत्र नआएको भन्दै दिउँसो 12 बजेसम्म कुनै काम नगरी कर्मचारी तमासे मात्र बनेर पत्र आएन भन्दै हिँडिदिए। आइतबार दिउँसो 1 बजेतिर मन्त्रालयबाट पत्र त आयो, तर विभागका कर्मचारीहरू विभागबाट हिँडिसकेका थिए। विभागमा उपस्थित व्यवसायी र श्रम प्रतिनिधिहरू चिठी राजनीतिको बुमरीमा परे। सोमबार भने विभागमा केही समय काम भयो। करिब 1000 कामदारले बिदाको समयमा समेत अन्तिम श्रम स्वीकृति लिन पाए।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईँको चाहनालाई पुरा गर्न हामी भरपुर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईँको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005। मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम, पङ्गेनी हो नाम।
वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीका नाममा एजेन्टहरूले कामदारहरूको चर्को शोषण गरेको पाइएको छ। सरकारले वैदेशिक रोजगारीमा जान लाग्ने लागत खर्च तोकेभन्दा धेरै बढी कामदारहरूले रकम तिर्नु परेको गुनासो बढ्दै गएकोले एजेन्टहरूबाट बढी रकम उठाइएको आरोप लाग्ने गरेको हो। तर यो आरोप सत्य नभएको नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठ बताउनुहुन्छ।
अब वास्तवमा यो सत्य र असत्य भन्ने कुराहरूमा नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले प्रतिनिधि एजेन्ट व्यवसायमा काम गर्नका निम्ति जुन कानुन बनाइएको छ, कानुन सम्मत त्यो कानुनी दायराभित्रमा ल्याउने भनिएको, जस्तो कि तपाईँको 2 लाख रुपियाँ धरोटी राखेर अनुमति लिएका कामदारहरूसँग मात्रै काम कारवाही चाहिँ अगाडि बढाउनुहोस् र जसले गर्दाखेरि भोलि उनीहरूलाई समात्न अथवा चाहिँ नि तपाईँको कारवाही गर्न विभिन्न कामका लागि चाहिँ त्यो चाहिँ एउटा आधार बन्छ, अन्यथा बन्दैन भनेर हामीले पहिलेदेखि भन्दै आइरहेको अवस्था छ। र अब जहाँसम्म रह्यो आरोप, अब बढी पैसा लियो, अब कामदार ठगिए भन्ने कुराहरू, को बीजारोपण कहाँबाट हुन्छ भन्दाखेरि तपाईँको आधिकारिक एजेन्ट वा गैर एजेन्ट भन्ने कुरा नै यहाँ वास्तविक छुट्याइन सकिएको अवस्था छैन। त्यसकारणले आधिकारिक एजेन्टको निम्ति चाहिँ नै सरकारले के गर्नु पर्यो भने आम त्यो क्षेत्रमा लाग्ने व्यवसायहरूलाई एउटा चाहिँ नै सीमा तोकेर आधिकारिक बनाउनेतिर लाग्नु पर्यो सरकार। र अर्कोतिर चाहिँ नि तपाईँको जुन मेन पावर व्यवसायी साथीहरू हुनुहुन्छ, मेन पावर व्यवसायी साथीहरूले चाहिँ तपाईँको आधिकारिकसँग मात्रै काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो। र यी दुईटा कुराहरू भयो भने तपाईँको चाहिँ नि अनि आरोपको खण्डन गर्न सजिलो पर्ला। अन्यथा होइन भने यो आरोप एउटाले अर्कोलाई लगाउने, अर्कोले अर्कोलाई लगाउने मात्र हुन्छ यो, अन्यथा चाहिँ तपाईँको यसको न्यूनीकरण हुँदैन।
म्यान पावर कम्पनीहरूले आफूहरूले सरकारले तोकेभन्दा बढी रकम नलिएको र जाने कामदारले वैध वा अवैध एजेन्टहरूलाई दिएको रकम कम्पनीलाई थाहा नहुने बताउँछन्। यथार्थ के हो त?
अब हेर्नुहोस्, अब यसको यथार्थ त चाहिँ के हो भनेदेखि यो यथार्थ पाउनका निम्ति पनि मेन पावर व्यवसायीले पनि ट्वाक्कसँगले जुन रकम भनियो त्यही रकम चाहिँ नि ठोकुवाका साथ भन्नु पर्यो र त्यही अनुसार पैसा चाहिँ नि लिने दिने काम गर्नु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ नि तपाईँको त्यो प्रतिनिधि एजेन्टलाई चाहिँ नि दिने रकम कति हो त, जुन अहिले प्रचलनमा त आएको छ 10,000 रुपियाँसम्म लिने भनेर त्यो मेन पावर एजेन्सीहरूले दिइरहेको अवस्था मैले सार्वजनिक रूपमा बुझिएको छ, तर कानुन ढङ्गले त्यसलाई पनि अहिलेसम्म पुष्टि गरिएको छैन। भनेपछि अब कसले कति लिए दिए भन्नका खातिर नै तपाईँको कानुनी भित्रमा चाहिँ नि एउटा दायराभित्र नल्याइकन तपाईँको यसको चाहिँ नि हामीले टिका टिप्पणी गर्न उपयुक्त हुँदैन भन्छु मैले। म व्यक्तिगत रूपमा र मेरो एसोसिएसनको तर्फबाट यसको टिका टिप्पणी गर्न नै औचित्यताहीन छ। त्यसो भएको हुनाले अब सरकारले के गर्नु पर्यो भने यसलाई कडा से कडा कारवाही गर्ने, मोनिटरिङ गर्ने र चाहिँ यसलाई आधिकारिक बनाउनेका निम्ति सरकारले चाहिँ अगाडि बढ्नु पर्यो।
विदेश जाने कामदारहरूमध्ये कतिपयले नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनीलाई भन्दा चाहे ती गैर कानुनी नै किन नहुन् गाउँघरकै एजेन्टहरूलाई विश्वास गर्ने गर्दछन्। यस्तो अवस्थामा कामदारहरूमा जनचेतना फैलाउनु पर्ने सुझाव दिनुहुन्छ एजेन्ट एसोसिएसनका अध्यक्ष श्रेष्ठ।
पहिलो कुरो यसको निम्ति तपाईँको हामीले त यो एक वर्षको पिरियडमा थाहा पाइसक्यौँ। अहिले लगभग हामीले 7,000 8,000 भन्दा बढी चाहिँ एजेन्टहरूलाई चाहिँ प्रशिक्षण दिएको र सरकारले प्रत्येक यो व्यवसायमा लाग्ने यसको ग्रासरुट भनेको प्रतिनिधि एजेन्ट हो, जुन चाहिँ एजेन्ट बाहेक मेन पावरलाई पनि विश्वास गर्दैनन्। यो जग जाहेरै छ, हामीले सुनेको बुझेको कुरा हो। त्यसकारण त्यस्ता त्यो ग्रासरुटको स्थानीय लेभलमै तपाईँको अब सचेतनाको कार्यक्रम लिएर जानु पर्यो र ती एजेन्टहरूलाई चाहिँ कानुन, हाम्रो नेपालको कानुन के हो र चाहिँ विदेशको कानुन के हो भन्ने कुराको उनीहरूलाई चाहिँ जबसम्म चेतना जगाइँदैन, उसको पनि एउटा व्यवसायको रूपमा चाहिँ व्यावसायिक चाहिँ तालिम प्रशिक्षण भन्ने कुराहरू हामीले जबसम्म दिँदैनौँ तबसम्म यो कुराहरू चाहिँ यो विकृति विसङ्गतिका कुराहरू आइ नै रहन्छन्। त्यसै कारणले कामदार जाने कामदारले विश्वास कसलाई गर्छन् भन्दा त्यहाँको स्थानीय लेभलको प्रतिनिधि एजेन्टलाई गर्छन् र ती प्रतिनिधि एजेन्टले चाहिँ ल्याएर मेन पावरको डिमान्डलाई चाहिँ जुन दिने सिस्टम छ त्यसको निम्ति चाहिँ जुन त्यो दूरी छ त्यो दूरीको निम्ति चाहिँ सरकारले चाहिँ अब हाम्रो प्रवर्धन बोर्ड छ, त्यो प्रवर्धन बोर्ड मार्फत यसको चाहिँ स्थानीय लेभलमा चाहिँ प्रशिक्षणको कार्यक्रम लैजानु पर्यो र बेला बेलामा र तपाईँको सचेतना सूचनाको प्रभाव गर्नु पर्यो। गैर कानुनी चाहिँ यी ढङ्गले गर्ने काम के अरे एजेन्टहरू चाहिँ यो गैर कानुनी हो, यस्ता यस्ता चाहिँ प्रकृतिबाट गर्ने उसको चाहिँ प्रमाण यो खालको चाहिँ प्रमाण हुन्छ आधिकारिक एजेन्टहरूको, त्यहाँ तिनीहरूसँग मात्रै कार्यान्वयन गर्नु पर्यो भनेर सूचना प्रवाह गर्नु पर्यो।
वैदेशिक रोजगार क्षेत्रमा मान्यता प्राप्त म्यान पावर कम्पनीहरूको सङ्ख्या 767 छ भने वैधानिक एजेन्टहरूको सङ्ख्या पनि 300 को हाराहारीमा छ। तर देशभर हजारौँ सङ्ख्यामा एजेन्टहरू यो व्यवसायमा रहेको पाइन्छ। यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला त?
अब नेपाल सरकारले यसका निम्ति एउटा सीमा तोक्नु पर्यो। यति समयभित्र चाहिँ वैधानिक बन्ने एजेन्ट जति चाहिँ सम्पूर्ण चाहिँ आउनुहोस् र यो सीमा बाहिर के अरे यो समय बाहिर जानुभयो भने तपाईँले यो काम गर्न पाउनुहुन्न, त्यसको लागि कडा से कडा कारवाही गरिन्छ भनेर सरकारले चाहिँ नि त्यसलाई एउटा सीमा तोकिदिनु पर्यो र त्यो चाहिँ बारम्बार के अरे मिडियामा सूचना प्रवाह गर्नु पर्यो र मेन पावर व्यवसायीले पनि त्यसलाई ग्रहण गर्नु पर्यो र एजेन्ट एसोसिएसनले त्यसलाई ग्रहण गर्दछ।
मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855, 5529855।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको हो र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529960, 5531220।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, यस्तै जानकारीहरू अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल प्रुडेन्सियल ओभरसिज प्रालीले खास गरी कतारका बहुप्रतिष्ठित र ख्यातिप्राप्त कम्पनीहरूबाट कामदारहरूको माग ल्याएर पठाउने गरेको छ। यसै कारण कतारको रोजगारीलाई आफ्नो गन्तव्य बनाउने कामदारहरूले प्रुडेन्सियल ओभरसिजमा अब के माग आउँछ भनेर प्रतीक्षा गरिरहेका हुन्छन् र दिनहुँ कामदारहरू प्रुडेन्सियल ओभरसिजको राजधानीको तिनकुने स्थित केन्द्रीय कार्यालय र प्रुडेन्सियल ओभरसिजकै शाखा कार्यालय इटहरीमा मागहरूबारे सोधखोज गरिरहेका पाइन्छन्। यसै क्रममा प्रुडेन्सियल ओभरसिजले कतारको बहुप्रतिष्ठित अलमाना रेन्ट ए कार लिमाउ साइन कम्पनी र रेडको कम्पनीबाट नेपाली कामदारहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको छ। प्रुडेन्सियल ओभरसिजले कतारको अलमाना कम्पनीबाट गार्डहरू, लाइट ड्राइभरहरू, लेबर र वासिङ वर्करहरूको माग ल्याएको हो। खाने र बस्ने सुविधासहित आकर्षक तलब सुविधा रहेको अलमाना कम्पनी कतारको राम्रो कम्पनी मानिन्छ। कतारको अलमाना कम्पनीमा गार्ड, लाइट ड्राइभर, लेबर र वासिङ वर्करहरूमा काम गर्न जान चाहने कामदारहरूका लागि प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग एउटा राम्रो अवसर हुने देखिन्छ। यो कम्पनीमा काम गर्न जान चाहने कामदारहरूले फाइनल अन्तर्वार्तामा आउनका लागि अहिले प्रुडेन्सियल ओभरसिजमा आफ्नो नाम दर्ता गरिरहेका छन्। फाइनल अन्तर्वार्ता भने काठमाडौँमा मङ्सिर 10 गते र इटहरीमा मङ्सिर 11 गते हुने कम्पनीले जनाएको छ। यसैगरी रेडको कन्स्ट्रक्सन कतारको एक बहुप्रतिष्ठित कम्पनी मानिन्छ। सो कम्पनीमा धेरै नेपाली कामदारहरूले काम गरिरहेका छन्। प्रुडेन्सियल ओभरसिजले अहिले रेडको कम्पनीबाट 30 जना हेभी ड्राइभरहरूको माग ल्याएको हो। कतारी रियाल मासिक 1900 अर्थात् नेपाली करिब 53,000 रुपैयाँ तलब रहेको सो कम्पनीमा खाने बस्ने सुविधा र कम्पनीको नियम अनुसार ओभरटाइम समेत रहेको कम्पनीले जनाएको छ। कतारको रेडको कम्पनीमा हेभी ड्राइभरमा जानका लागि फाइनल अन्तर्वार्ता भने काठमाडौँमा मङ्सिर 10 गते र इटहरीमा मङ्सिर 11 गते हुने प्रुडेन्सियल ओभरसिजले जानकारी दिएको छ। वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा अञ्जली ओभरसिज सर्भिस प्राली एउटा सुपरिचित नाम हो। नेपाल सरकारबाट श्रम इजाजत मान्यता प्राप्त अञ्जली ओभरसिज प्रालीको मुख्य कार्यालय राजधानीको काठमाडौँ सामाखुसीमा रहेको छ भने सम्पर्क कार्यालय पूर्वाञ्चलको बिर्तामोड लगायत विभिन्न स्थानमा रहेका छन्। अञ्जली ओभरसिजले खाडी मुलुक र मलेसियाबाट विभिन्न कामदारहरूको माग ल्याई नेपाली कामदारहरू पठाइरहेको अञ्जली ओभरसिजका प्रबन्ध निर्देशक टीका शिवाकोटी बताउनुहुन्छ।
खास गरेर हाम्रो अञ्जली ओभरसिजमा वैदेशिक रोजगारको लागि प्रमुख गन्तव्यको रूपमा हामीले Dubai, Malaysia, Doha Qatar, Saudi Arab तथा समग्र खाडी मुलुक र मलेसियालाई हामीले फोकस गरेका छौँ र सो देशको लागि मलेसियामा बढीभन्दा बढी फ्याक्ट्री वर्कर र सेक्युरिटी गार्डको अत्याधिक माग भइआएको छ। त्यस्तै गरी दुबईको हकमा सेक्युरिटी गार्ड, हस्पिटालिटिज र क्लिनिङ डिभिजनमा बढीभन्दा बढी नेपाली कामदारहरूको माग भइआएको छ। त्यस्तै गरेर दोहा कतारको हकमा कन्स्ट्रक्सनको फिल्डमा विभिन्न क्याटेगोरिजमा र लेबर अनि त्यस्तै गरेर ट्याक्सी ड्राइभरहरूको पनि हामीसँग प्रचुर माग भइआएको छ।
वैदेशिक रोजगारमा अन्य कामका लागि जानुभन्दा ड्राइभर जस्ता अपेक्षाकृत बढी कमाई हुने काममा जानु उपयुक्त हुने सल्लाह दिनुहुन्छ प्रबन्धन निर्देशक शिवाकोटी।
निश्चित रूपले के छ भने ट्याक्सी ड्राइभर एउटा स्किल्ड काम जानेको पेसा अन्तर्गत पर्ने भयो र अरू काममा जानुभन्दा ट्याक्सी ड्राइभरमा चाहिँ नि कमाइको हिसाबले आफ्नो चाहिँ उसको पर्फर्मेन्सको हिसाबले धेरै आकाश जमिनै फरक पर्छ।
यसै क्रममा अञ्जली ओभरसिजले फेरि कतारको दोहा स्थित अल मिलियन ट्याक्सी कम्पनीबाट ड्राइभरहरूको माग ल्याएको प्रबन्धन निर्देशक शिवाकोटीले जानकारी दिनुभयो।
हामी कहाँ अहिले आएको अल मिलियन ट्याक्सी चाहिँ दोहा कतारको लागि हो र यस कम्पनीमा योभन्दा अगाडि हामीले पटक पटक गरेर करिब 5औं चरणसम्म नेपाली कामदारहरूलाई त्यहाँ, नेपाली दाजुभाइहरूलाई त्यहाँ काममा पठाइसकेको अवस्था छ र सुरुमा कम्पनीले खास गरेर नेपालको फ्रेस नेपाली ड्राइभरहरूलाई लगेर ट्रेनिङ दिलाएर त्यहाँको लाइसेन्स दिलाएर त्यहाँको स्थानीय ट्याक्सी ड्राइभरको रूपमा काम गराएको अवस्था थियो। हाल आएर कम्पनीले आफ्नो रुल चेन्ज गरेर गल्फको मान्यता प्राप्त भएको लाइसेन्स तथा कतारको हकमा कतारको स्थानीय लाइसेन्स जो भ्यालिडिटी नभए तापनि फोटोकपीको आधारमा पनि यो कम्पनीले नयाँ नेपाली ड्राइभरहरूलाई रिक्रुट गरिरहेको छ अथवा माग गरिरहेको अवस्था छ।
विश्वको धनी मुलुकहरूमा पर्ने एवं द्रुत गतिमा विकासतर्फ लम्किरहेको कतारमा आगामी सन् 2022 मा हुने विश्वकपलाई समेत ध्यानमा राखेर त्यहाँ धेरैभन्दा धेरै ट्याक्सी ड्राइभरहरूको माग हुने दावी छ व्यवसायी शिवाकोटीको।
अब खास गरेर मैले भन्नुपर्दा दोहा कतार विश्वको सबैभन्दा सम्पन्न मुलुक अन्तर्गत पर्छ, नम्बर 1। नम्बर 2, जुन 2022 सालमा वर्ल्ड कप फुटबल त्यहाँ जुन गेम हुँदैछ त्यसको लागि व्यापक र विविध रूपले तयारीमा जुटेको अवस्था छ। त्यो सानो देशलाई धपक्कै बल्ने अवस्थामा गइरहेको छ। यो मैले भन्न खोजे, जोड्न खोजेको कुरा आर्थिक सम्पन्नताको हिसाबले, द्रुत गतिमा त्यहाँको विकासको हिसाबले गर्दा त्यस क्रममा स्वाभाविक रूपले ट्याक्सी ड्राइभर ट्रान्सपोर्टेसनको कुरो चाहिँ नि स्वाभाविक रूपले जोडिने भयो। त्यसले गर्दा त्यहाँ जाने कामदारहरूको लागि एउटा सुनौलो भविष्य त्यहाँ छ भन्ने हामीले लाग्छ। र ट्याक्सी ड्राइभर खास गरेर जुन देशमा क्रय शक्ति बढी छ, जुन देशको आय स्रोत बढी छ, त्यो देशमा चाहिँ बढी चल्ने नै भयो। र त्यहाँ खास गरेर दुई पाइला पनि हिँड्ने अवस्थै हुँदैन, किनभने त्यो मरुभूमिको देश भयो, गल्फ कन्ट्री भयो र त्यो ट्याक्सीको भविष्य निश्चित रूपले सुनिश्चित रूपले त्यहाँ छ।
आफूले कतारमा भ्रमण गरेका बेला त्यहाँ कतिपय नेपाली ट्याक्सी ड्राइभरहरूलाई भेटेको र उनीहरू खुसी र सन्तुष्टिका साथ काम गरिरहेको अनुभव पनि अञ्जलीका प्रबन्ध निर्देशक शिवाकोटीको छ।
खास गरेर त्यहाँ ट्याक्सी ड्राइभरमा जुन काम गरिरहेको हाम्रो नेपाली दाजुभाइहरूलाई म व्यक्तिगत रूपले त्यहाँ दोहा कतारमा जाँदा भेट्ताको क्रममा उहाँहरू असाध्यै खुसी र सन्तुष्टिपूर्वक काम गरिरहनु भएको अवस्था छ। र हामीले यो कम्पनीको रिप्रेजेन्टेटिभ एक दुईजना नेपाली दाजुभाइहरू पनि यहाँ आएर इन्टरभ्यू लिनुभएको थियो। उहाँहरूको मुखैबाट तथा त्यहाँ कामदारहरूबाट हामीले के जानकारी र एउटा प्रमाणको रूपमा हामी पेश गर्न सक्छौँ भने उहाँहरूले कमिसन बेसिसमा खास गरेर एउटा निश्चित प्रक्रिया पुरा गरेपछि कमिसन बेसिसमा उहाँहरूले काम गर्नुपर्ने हुन्छ। गल्फको लाइसेन्स भएकोको हकमा स्वाभाविक रूपले धेरै सजिलो हुन्छ र छिटो हुन्छ। करिब 2 महिना या 3 महिनाको अवधि पछाडि उहाँहरूले त्यहाँको स्थानीय लाइसेन्स लिएर त्यहाँको रुटहरू, बाटोहरूको बारेमा जानकारी लिएपछि कम्पनीलाई एउटा भनौँ न प्याकेजमा यति बुझाउने र त्यो माथिको आफ्नो कमाई भन्ने खालको कम्पनीले प्याकेज दिएको छ। यसमा 3वटा 4वटा अप्सन छ। त्यो अप्सन आफूले छानेर आफ्नो चाहिँ रुम पार्टनर या नजिकको साथीसँग मिलेर 24 घन्टा गाडी राख्ने हो कि 12 घन्टा मात्र राख्ने हो कि भन्ने खालको 2-3वटा अप्सन दिएको छ। त्यो अप्सन हामीले जाने कामदारहरूलाई जानु अगाडि नै यो यो अप्सन छ, तपाईँले वहीँ गएर छान्न सक्नुहुन्छ भनेर पठाउँछौँ। र खास गरेर कमिसन बेसिसमा भएकोले गर्दा आफूले जति लगन मेहनत देखाएर काम गरौँ त्यति नै बढीभन्दा बढी कमाउने चाहिँ अवस्था सिर्जना भएको छ यस कम्पनीमा।
वैदेशिक रोजगारमा जाने भनेपछि प्राय सबैको चासो हुन्छ विदेशमा हुने कमाईको बारेमा।
अल मिलियन ट्याक्सी कम्पनीमा काम गर्न जाने ड्राइभरहरूको कमाई चाहिँ कति हुन्छ त?
अब खास गरेर योभन्दा अगाडि गएका दाजुभाइहरूलाई हामीले सोधपुछ गरिरहन्छौँ र कतिपय हाम्रो अफिसमा एप्लिकेन्टहरू जुन नयाँ आउनुहुन्छ उहाँहरूलाई आवश्यक परे उहाँहरूसँग कुरा गराइदिने पनि हामीले वातावरण बनाएका छौँ। र खास गरेर मिनिमम 3500देखि लिएर माथि 6000 7000सम्म पनि कमाएको अवस्था छ। र खास गरेर त्यहाँ हाम्रो नेपाली रेस्टुरेन्टहरूमा कहिलेकाहीँ हामी त्यहाँ खाना खान गएको अवस्थामा भेट हुन्छ, कुन कम्पनी भन्दा फलानु कम्पनी, कति कमाउनुहुन्छ भन्दा यो महिना त यति आयो सर भन्ने खालको उहाँहरूकै मुखबाट हामीले चाहिँ पाएका छौँ। त्यो कारणले गर्दा खास गरेर घट्टीमा 3500देखि लिएर आफ्नो खुबी अनुसार खटाई अनुसार 6000 7000सम्म कमाउन सफल हुनुभएको छ हाल यस कम्पनीमा कार्यरत ड्राइभर नेपाली दाजुभाइहरूले।
वैदेशिक रोजगारमा जाने कामदारहरूले विदेशमा आफू जाने कम्पनीबारे पनि राम्रोसँग बुझ्नु जरुरी हुन्छ। कतारको अल मिलियन ट्याक्सी कम्पनी एक बहुप्रतिष्ठित कम्पनी भएको बताउनुहुन्छ प्रबन्ध निर्देशक शिवाकोटी।
अब खास गरेर ट्याक्सी कम्पनीको कुरा गर्नुपर्दा त्यहाँ करुवा भन्ने जुन सरकार द्वारा सञ्चालित कम्पनी छ त्यसकै मार्फत त्यसकै मातहतमा रहेर चलेको यो कम्पनी हो। यो कम्पनी विगत 3 वर्षदेखि दोहा कतारमा सञ्चालनमा छ र खास गरेर अरू 4वटा कम्पनी मध्ये सबैभन्दा लिडिङ कम्पनी र सबैभन्दा उत्कृष्ट कम्पनीको रूपमा सबैभन्दा बढीभन्दा बढी कामदार हाल यसले सञ्चालनमा ल्याएको अवस्था छ। त्यो कारणले गर्दा सबैभन्दा सर्वोत्कृष्ट कम्पनी दोहा कतारको हकमा हामीले सजिलैसँग भन्न सक्छौँ।
यो कम्पनीमा काम गर्न जान चाहने ड्राइभरहरूको बेसिक अङ्ग्रेजीको जानकारीका साथै उमेरको हकमा 24 देखि 45 वर्षसम्मको हुनुपर्ने र मुख्य कुरा जीसीसी लाइसेन्स भएको हुनै पर्दछ।
अब खास गरेर यो कम्पनीको लागि बेसिक इङ्ग्लिस त चाहिने नै भयो, किनभने यो पब्लिक रिलेसन जनसम्पर्कसँग सम्बन्धित कामको क्षेत्र पर्यो र गल्फमा गएर लाइसेन्स निकालिसकेकोहरू सामान्यतया नेपालको 8-10 कक्षा पढेकोहरूले पनि त्यति चाहिँ इम्प्रुभ गरिसक्नु भएको अवस्था हुन्छ। त्यो कारणले गर्दा सामान्य बेसिक इङ्ग्लिस अन्डरस्ट्यान्डिङ बुझ्न सक्ने, फलानु लोकेसनमा छोडिदिनुभन्दा पुर्याउन सक्ने, पैसा चेन्ज दिँदाखेरिको कारोबार मिलाउन सक्ने त्यो लेभलको भए हुन्छ। फ्लुएन्ट नै एकदम गतिलो इङ्ग्लिस चाहिन्छ भन्ने चाहिँ यसमा छैन। त्यो कारणले गर्दा सामान्य इङ्ग्लिस उमेरको हकमा 24 वर्षदेखि लिएर माथिमा 45 वर्षसम्मको चाहिँ दाजुभाइहरूले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यो अलावा मैले अघि पनि जोडिसकेँ, खास गरेर लाइसेन्स गल्फ कन्ट्रीको हकमा भेलिड हुनैपर्छ। यसमा घट्टीमा पनि 6 महिनासम्मको भेलिड रह्यो भने त्यहाँ गएर अर्को लाइसेन्स लिने प्रक्रियासम्मको लागि त्यो लाइसेन्सले काम गर्ने भयो र त्यहाँको स्थानीय लाइसेन्स लिए पछाडि त्यो सजिलो हुने भयो। त्यस्तै गरेर दोहा कतारको हकमा 2 साल वा सोभन्दा पहिला नेपालमा फर्की आएको र त्यहाँको सकल लाइसेन्स नभएको अवस्थामा पनि फोटोकपी या लाइसेन्स नम्बर या कुनै पनि सबुत प्रमाण भएको खण्डमा हामीले यसमा प्रोसेस गर्न सक्दछौँ।
सामान्यतः विदेशमा ड्राइभर, सेक्युरिटी गार्डमा काम गर्न जान चाहनेहरूले बढी लागत दिनुपर्ने चर्चा छ वैदेशिक रोजगारको क्षेत्रमा। यथार्थ के हो त?
निश्चित रूपले यहाँले भनेको कुरामा कतिपय सत्यता छ। यो चाहिँ खास गरेर दुबईको लागि बढी लागू हुन्छ जस्तो लाग्छ मलाई, किनभने दुबईमा लाइसेन्स निकाल्न असाध्यै ठुलो खर्च गर्नुपर्छ र यो यहाँको यो लोकप्रिय कार्यक्रम हेरिरहनुभएका जोसँग सम्बन्ध रहन्छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने दोहा कतार जहाँ गएर तपाईँहरूले 1 महिनाको लगानी पनि यसमा चाहिँ लगानी गर्न पर्दैन। त्यो अवस्थाले गर्दा यसमा यो असाध्यै सहुलियत कोटा अन्तर्गत हामीले पठाउने या यो कोटा ल्याएको अवस्था छ।
अञ्जली ओभरसिज सर्भिस प्रालीले आफूले पठाउने कामदारहरूलाई सम्पूर्ण विषयमा जानकारी गराएर मात्र पठाउने गरेको बताउनुहुन्छ प्रबन्ध निर्देशक शिवाकोटी।
सेवा सुविधाहरू त्यो सम्पूर्ण रूपले हामीले सुरुमा नै उहाँहरूलाई एग्रिमेन्ट देखाएर त्यसको अक्षरशः उहाँहरूलाई ब्रिफिङ हामी गर्छौँ नै। त्यहाँको लेबर लले तय गरेका सम्पूर्ण सेवा शर्तहरू पाउने नै भए। बाँकी उहाँहरूलाई चाहिँ लाइसेन्स नलिँदासम्मको एउटा प्रक्रिया र लाइसेन्स लिए पछाडिको अरू प्रक्रियाहरू विविध रूपमा विस्तृत रूपले हामीले उहाँहरूलाई हाम्रो अफिसमा र हाम्रो सम्बन्धित शाखा या सम्पर्क व्यक्तिहरू मार्फत उहाँहरूलाई हामीले ब्रिफिङ गर्ने गरेका छौँ। हाम्रो अफिसमा उहाँहरूले सम्पर्क राख्नुभयो भने हामी सम्पूर्ण कुरा उहाँहरूलाई डिटेलमा जानकारी गराउँछौँ।
अल मिलियन कम्पनीमा ट्याक्सी ड्राइभरमा काम गर्न जान चाहनेहरूले अञ्जली ओभरसिजको मुख्य कार्यालय र अन्य सम्पर्क कार्यालयहरूमा सम्पर्क गर्नुपर्ने र आवश्यक कागजात सङ्कलन गरेर कम्तीमा 1 महिनाभित्रै भिसा उपलब्ध गराउने जानकारी पनि प्रबन्ध निर्देशक शिवाकोटीले दिनुभयो।
अब खास गरेर समयको सवालमा सबैभन्दा छिटो भिजा पाइने देश भनेकै दोहा कतार हो, यसमा दुई मत रहेन। तैपनि यसका केही प्रक्रियागत कुराले गर्दा अलिकता समय लिने गरेको छ कम्पनीले। सरदर हामीले भन्नुपर्दा 2 हप्तादेखि 1 महिनामा हामीले भिजा उपलब्ध गराउँछौँ। त्यसको लागि क्राइटेरियाहरू हामीले जुन निर्देशित गरे बमोजिमको हुनुपर्यो, त्यो खण्डमा निश्चित रूपले 1 महिनाभित्रमा उहाँहरूले भिजा पाइसक्नुहुन्छ। र हामीले यसको अन्तर्वार्ता लगायत प्रोसेसिङको प्रक्रियाको बारेमा के भन्न चाहन्छौँ भने हाम्रो सम्पर्क अफिस, हाम्रो प्रधान कार्यालय तथा हाम्रा आधिकारिक सम्पर्क व्यक्तिहरू मार्फत यो कम्पनीको लागि हाम्रो जुन क्राइटेरिया भने नि मैले, त्यसको लागि जस्तो भेलिड लाइसेन्स, सामान्य अङ्ग्रेजी बोल्ने, उमेरको हकमा म्याच हुने, पासपोर्ट भ्यालिडिटी भएको यी र यस्ता कुराहरूलाई आधार मानेर हामीले सोझै कम्पनीलाई डकुमेन्ट फरवर्ड गर्छौँ र त्योभन्दा अगाडिको अन्तर्वार्ता अथवा जुन यो प्रक्रियाहरू हाम्रो आधिकारिक अफिस यस कार्यालय तथा शाखा कार्यालयबाट हामीले दैनिक रूपले कलेक्सन गरेर पठाउने, भिजा आउने र जाने क्रम निरन्तर रूपले विगत 3 महिना यता चलिरहेको छ र यसमा अनलिमिटेड ठुलो सङ्ख्यामा माग भइआएको छ। त्यो कारणले गर्दा यसमा भर्खरै मात्र मैले एक हप्ता अगाडि मात्रै हाम्रो सम्बन्धित विभागबाट 100 जनाको पूर्व स्वीकृति लिएको छु र विगतको करिब 150-200 जनाको पुरा कोटा गरेर पुनः 100 जनाको थप कोटा आएको छ र खास गरेर यसमा अनलिमिटेड सङ्ख्या यति नै छ भन्ने छैन, जति पनि कम्पनीले लिन्छ त्यो कम्पनीको क्यापासिटी छ।
यदि तपाईहरूमध्ये कोही कतारमा ट्याक्सी ड्राइभरमै काम गर्न जान चाहिरहनु भएको छ भने अञ्जली ओभरसिज सर्भिस प्रालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्दछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।